आफू तानाशाह नभएको प्रधानमन्त्री केपी ओलीको भनाई, संसद विघटन असंवैधानिक भनेर कराउनेहरू संविधान, लोकतन्त्र र देश विरोधी भएको आरोप। सरकारले गच्छे अनुसार अपाङ्गता भएका व्यक्तिका संरक्षणका लागि पहल गर्ने प्रधानमन्त्रीको आश्वासन, देशका अहितमा काम गर्नेलाई ठेगाना लगाउने दाबी। प्रधानमन्त्री केपी ओलीले वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीको अपमान र मानमर्दन गरेको भन्दै नेपाल बार एसोसिएसनका 4 जना पूर्व अध्यक्षहरूको आपत्ति। अभिव्यक्तिलाई लिएर प्रधानमन्त्रीले माफी माग्नुपर्ने भनाई, अपहेलनाजन्य कार्यबापत जवाफदेही बनाउन पनि आग्रह। 4 पूर्व प्रधान न्यायाधीशलाई दण्डित गर्नुपर्ने नेकपा ओली समूहका प्रदेश 2 संयोजक सत्यनारायण मण्डलको भनाई, न्यायिक विशेषता नभएका पूर्व प्रधान न्यायाधीशलाई सार्वजनिक स्थानमा दण्डित गर्नुपर्ने। संसद विघटनको सूचना प्रकाशित राजपत्रमाथि नै शङ्का उत्पन्न भएपछि राजपत्रको वैधानिकता जाँच गर्नका लागि सर्वोच्च अदालतमा निवेदन। प्रकाशन मिति र वेबसाइटमा राखिएको मिति अलग अलग भएपछि आधिकारिकता जाँच्नका लागि निवेदन। संसद विघटन राजनीतिक मुद्दा भएको लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलको भनाई, निर्वाचनपछि मात्रै प्रतिनिधि सभा पुनर्स्थापना हुने तर्क। शुक्रबारको प्रदर्शनले जनमत आफ्नो पक्षमा रहेको देखिएको नेकपा दाहाल नेपाल समूहका नेता योगेश भट्टराईको दावी, चुनाव चिन्ह कसैले दावी गर्दैमा नपाउने। प्रधानमन्त्री केपी ओलीले किर्ते कागज बनाएर प्रतिनिधि सभा विघटन गरेको नेकपा दाहाल नेपाल समूहका नेता भीम रावलको आरोप। संविधान मासेर गरिने चुनावले दुर्घटना निम्त्याउने जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईको भनाई। सर्वोच्च अदालतलाई सबै क्षेत्रले प्रभावमा पार्न खोजेको नेपाली कङ्ग्रेसका नेता सुरेन्द्र राज पाण्डेको आरोप, त्यस्तो नगर्न आग्रह। प्रधानमन्त्री ओली स्वयंले अदालतलाई प्रभावित पार्न खोजेको नेता पाण्डेको आरोप, अदालतको निर्णयका आधारमा अघि बढ्ने भनाई। 2047 सालको संविधान पुनर्स्थापना गर्न माग गर्दै देशभक्त प्रजातान्त्रिक गठबन्धनद्वारा काठमाडौँमा प्रदर्शन, हिन्दू राष्ट्र र राजसंस्था सहित संविधान पुनर्स्थापनाको माग। चालु आर्थिक वर्षको 6 महिनामा सरकारको पुँजीगत 15% भन्दा कम, पुससम्ममा 14.40% मात्रै खर्च। मेलम्ची खानेपानी आयोजना अन्तर्गत सुन्दरी जल क्षेत्रको सुरुङ मार्गको खानेपानी मन्त्री मणिचन्द्र थापाद्वारा अवलोकन, सुरुङ मार्गको काम सन्तोषजनक। कृषिजन्य वस्तुहरूको आयात निर्यातमा सन्तुलन कायम गर्न भन्सारलाई अनलाइन प्रणालीमा विकास गर्नुपर्ने कृषि मन्त्री पद्मा कुमारी अर्यालको भनाई। कृषिको प्राथमिक उत्पादनको क्षेत्रमा वैदेशिक लगानी भित्र्याउने सरकारी निर्णयको विरोधमा सरकारवालाहरूले गरे प्रदर्शन, किसानहरूको घाँस खोस्न खोजेको आरोप। आयोगले समयमा चुनाव गराउनका लागि दलभित्रको विवाद हल गर्नुपर्ने पूर्व प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोध्या प्रसाद यादवको भनाई। संसद पुनर्स्थापना भए पनि सत्तारूढ नेकपाका कारण समस्या समाधान नहुने जसपा नेपालका अध्यक्ष महन्त ठाकुरको भनाई। संसद विघटनको कदमलाई खारेजी गर्नु नै प्रतिगमनलाई परास्त गर्नु रहेको जसपा नेपालका अर्का अध्यक्ष उपेन्द्र यादवको भनाई। कोरोना भाइरस विरुद्धको खोप अभियान माघ 14 गतेबाट शुभारम्भ हुने, पहिलो चरणमा 4,30,000 जनालाई खोप लगाउने लक्ष्य। 18 गतेभित्र देशका 77वटै जिल्लाका 300वटा खोप केन्द्र मार्फत खोप अभियान सञ्चालन हुने, पहिलो चरणको खोप अभियान 10 दिनभित्र सम्पन्न गर्ने। नेपालमा पछिल्लो 24 घण्टामा थप 7 जनाको कोरोनाबाट मृत्यु, यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 2001 पुग्यो। पछिल्लो 24 घण्टामा 270 जना कोरोना संक्रमित थपिए, यो सँगै संक्रमितको संख्या 2,69,450 पुग्यो। पछिल्लो 24 घण्टामा 403 जना संक्रमित निको भए। हालसम्म कोरोना मुक्त हुनेको संख्या 2,64,137।
कोरोना भाइरसको संक्रमणबाट विदेशमा थप 9 जना नेपालीको मृत्यु। यो साता बेलायतमा 4, कुवेतमा 3, पोर्चुगलमा 1 र मलेसियामा 1 जनाको ज्यान गयो। यो सँगै कोरोना भाइरसबाट मृत्यु हुने 20 देशमा 327 नेपाली पुगे। हालसम्म 50 देशमा रहेका 56,026 जना नेपालीमा कोरोना संक्रमण। शिक्षक र विद्यार्थीमा कोरोना देखिएपछि सल्यानका 3 विद्यालय बन्द। 16 जनामा कोरोना संक्रमण देखिएपछि एक साताका लागि विद्यालय बन्द गरियो। भ्रष्टाचार सम्बन्धी सर्वेक्षणको प्रतिवेदन छिटो सार्वजनिक गर्न नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाको माग। कोरोनाका कारण बन्द गरिएका सिमानाका खोल्न माग गर्दै नवलपरासीमा स्थानीयद्वारा धरना। दैनिक गुजारा चलाउन र औषधि उपचारमा आउजाउ गर्न समस्या। राष्ट्रिय जनगणना 2078 का लागि गणक तथा सुपरिवेक्षक पदमा दरखास्त आह्वान। करारमा गणक तथा सुपरिवेक्षक पदमा अनलाइन मार्फत दरखास्त दिन सकिने। राष्ट्रिय एकता अभियानद्वारा काठमाडौँ स्थित नापी विभागमा आजदेखि धरना सुरु। नेपाल चीन सीमा स्तम्भहरूको GPS coordinate सार्वजनिक गर्नुपर्ने माग। चिसो बढेपछि कपिलवस्तु सदरमुकाम तौली हवा र आसपासका निजी तथा सामुदायिक विद्यालयहरू बन्द। बिहिबारसम्म विद्यालय बन्द गर्न निर्देशन। माघ 17 गतेदेखि 23 गतेसम्म नोबेल किताब जात्रा 2077 सञ्चालन हुने। नेपाली वाङ्मय क्षेत्रमा विशिष्ट योगदान पुर्याउने व्यक्तिलाई प्रेम साहित्य सम्मान प्रदान गरिने। वीरगञ्ज महानगरपालिकाको छपकैयामा 11 वर्षीय बालिका बलात्कृत, बुवाका साथी भारतीय नागरिक निहाल मिया पक्राउ। सिन्धुलीको धार्मिक स्थल कमलामाईको उद्गमस्थल पर्यटकीय आकर्षणको केन्द्रबिन्दु बन्दै घुम्न जानेको संख्या बढ्दो। आधुनिक शिक्षा किताबी मात्रै भएका विद्यार्थीको गुनासो, बागलुङका विद्यालयद्वारा पढाउने शैलीमा परिवर्तन। इटहरी लेडी जेसिसको 19औं पद हस्तान्तरण तथा पुरस्कार वितरण समारोह सम्पन्न। 2021 का लागि चयन भएकालाई पदभार हस्तान्तरण। पर्वतको जलजला गाउँपालिकाको कार्यालयमा भूसेवा केन्द्र स्थापना, गाउँपालिकावासीलाई सेवा सुविधा दिने उद्देश्य। नेकपा दुई धारमा विभाजित भएपछि त्यसको असर स्थानीय नेता कार्यकर्तामा पनि। जिल्ला तथा स्थानीय तहका नेतालाई आफ्ना कार्यकर्ता जोगाउन हम्मे हम्मे। नेपाल चीन पारस्परिक सहयोग समाजको 34औं साधारण सभा नेपालगञ्जमा सम्पन्न। नेपाल चीन पारस्परिक सहयोगमा समाजको नयाँ नेतृत्व चयन। पश्चिमी नवलपरासीको सुस्ता गाउँपालिका 2 स्थित त्रिवेणी बर्दघाट हुलाकी सडकमा गैराती कलभटमा मोटरसाइकल ठोकिँदा एक युवकको मृत्यु। सेवा शुल्क बढाउनु पर्ने लगायतका 17 बुँदे माग गर्दै म्यानपावर व्यवसाय आन्दोलित। माग सम्बोधन नभए देश नै ठप्प पार्ने चेतावनी। सामान्य प्रशासन मन्त्रालयले गरे समायोजन मिलान। एक स्थानीय तहबाट अर्को स्थानीय तहमा वा एक प्रदेशबाट अर्को प्रदेशमा जान पाउने व्यवस्था। मिस एन्ड मिसेस धादिङ बनाइदिने भन्दै ठगी आरोपमा दुईजना पक्राउ। पक्राउ पर्नेमा इलामका कमल खतिवडा र ललितपुरका हिमाली सुब्बा। घरबाट भागेर निस्केका बैतडीको पाटन नगरपालिका 8 का देवर भाउजूको कञ्चनपुरमा मृत्यु। महेन्द्रनगर स्थित महाकाली अस्पतालमा उपचारका क्रममा ज्यान गयो। मोरङबाट लागु औषध सहित 4 जना पक्राउ। 630 मिलिग्राम ब्राउन सुगर, विभिन्न हात हतियारमा लाग्ने 4 थान गोली लगायतका सामग्री बरामद। माघ 15 गते देशभरिका सबै पालिकाहरूको केन्द्रमा मतदाता नामावली प्रकाशित हुँदै पर्सामा 12,400 मतदाता थपिए। आजबाट सेयर कारोबारको रापसाप तथा फर्स्युट 2 दिनभित्रै हुने T+2 कार्यान्वयनमा। सर्लाहीको चन्द्रनगर गाउँपालिकाका चिसो प्रभावित 500 विपन्न परिवारलाई सिरक वितरण। वैवाहिक जीवनमा बाधिए प्रदेशका मुख्यमन्त्री शेरधन राई। मिस मङ्गोल 2018 को विजेता जाङमु शेर्पासँग गरे विवाह। 6 महिनामा लगानी प्रतिबद्धता करिब 15% भन्दा बढीले घट्यो। प्रतिबद्धता 15%ले घटेर 23 अर्ब 27 करोडमा सीमित।
प्रहरीको बेरोजु फर्चेट 95.46%। लगन र मेहनतका साथ काम गर्ने प्रहरी कर्मचारीलाई पुरस्कार तथा प्रशंसा पत्र वितरण। हुलाकी सडक खण्ड अन्तर्गत माडी क्षेत्रको खोलामा पुल बनाउन चितवन राष्ट्रिय निकुञ्जले रोक्यो। निकुञ्जद्वारा ठेकेदारलाई पुल नबनाउन पत्राचार। सगरमाथाको आधार शिविरतर्फ जाँदा अब कोरोना परीक्षण रिपोर्ट नचाहिने, लक्षण देखिएका र शङ्कास्पद व्यक्तिलाई एन्टिजेन परीक्षण गरिने। वैशाखमा घोषणा गरिएको निर्वाचनको तयारी सुरु, नामावली अद्यावधिक गर्न अभिमुखीकरण तालिम दिइँदै। सरकारले उखुको बक्यौताका लागि ताकेता गरेपछि अन्नपूर्ण सुगर मिल्सका सञ्चालक रमेश अग्रवाल सम्पर्कविहीन, किसानको 17 करोड रुपैयाँ भुक्तानी रोकियो। हुम्लाको सर्केगाँड गाउँपालिका 6 रहेको बराई स्वास्थ्य चौकी 2 महिनादेखि स्वास्थ्यकर्मी विहीन, ग्रामीण क्षेत्रका बिरामी मर्कामा। चितवनमा रहेका 348 HIV संक्रमित सहित परिवारका निशुल्क स्वास्थ्य बीमा, संक्रमितलाई खुलेर आउन आग्रह। जङ्गली बँदेलको आक्रमणबाट बझाङमा एकै दिन 4 जना घाइते, खेतमा गहुँ खान आएको बँदेललाई धपाउँदै गर्दा उल्टै झम्टिएको स्थानीयवासीको भनाई। पर्साको ठोरी गाउँपालिकामा बजार अनुगमन तीव्र, अनुगमनका क्रममा बिल नदेखाउने 4वटा पसललाई 25,000 रुपैयाँ जरिवाना। प्रधानमन्त्री कप क्रिकेटमा सुदूरपश्चिमले प्रदेश 2लाई 3 विकेटले हरायो, दुवै टिम समूह चरणबाट बाहिरियो। बागमती प्रदेश प्रधानमन्त्री कपको सेमिफाइनलमा प्रवेश, बागमती प्रदेश र लुम्बिनी प्रदेश बराबरीमा 7 अङ्कका साथ बागमती सेमिफाइनलमा। विमला चौधरीको ह्याट्रिकमा नेपाली सेनाले महिला राष्ट्रिय लिगमा पहिलो जित निकाल्न सफल, वालिङ नगरपालिका 7-0 गोल अन्तरले पराजित।